सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। पश्चिमी नेपालका थारू समुदायले मनाउने माघी अर्थात् माघ पर्वको तयारी तीव्र। माघी पर्व नजिकिएसँगै गाउँ गाउँमा मेला महोत्सवको उल्लास। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावका लागि निर्वाचन प्रहरीको भर्ना खुल्यो। भर्ना हुनका लागि आजदेखि माघ 1 गतेसम्म आवेदन दिन सकिने। कुनै राजनैतिक दललाई मतदाताको विवरण लिनु परेमा निश्चित शुल्क तिरेर लिन सकिने। आयोगले निर्वाचन निर्देशिका अनुसार उपलब्ध गराउने। पछिल्लो समय आग लागेका घटनाहरू बढ्दै यही पुस 23 गते बिहानदेखि बिहिबार बिहानसम्म देशभर 19वटा विपदका घटना घटे। र कर्णालीका 32 पालिकामा बालविवाह अन्त्य गर्ने रणनीति तयार। रणनीतिले बालविवाह अन्त्यको काम गर्न सहज हुने अपेक्षा। अब समाचार विस्तारमा। पश्चिमी नेपालका थारू समुदायले मनाउने माघी अर्थात् माघ पर्वको तयारी गाउँ गाउँमा तीव्र बनाइएको छ। थारू समुदायको नयाँ वर्षका रूपमा समेत लिइने माघी पर्व नजिकिँदै जाँदा बाँके सहित कैलाली, कञ्चनपुर, बर्दिया, दाङ लगायतका जिल्लामा मेला महोत्सवको उल्लासका साथ भइरहेका छन्।
मघौटा, ढमार र मागर लगायतका विशेष गीत र नृत्यहरूमा पश्चिम नेपालका थारू गाउँहरू यति बेला गुन्जायमान छन्। प्रचलित रूपमा माघी भनिने माघ पर्व थारू समुदायको नयाँ वर्ष हो। यो वर्षको तयारी 15 दिन पहिलेबाट सुरु हुन्छ।
माघी त हाम्रो भव्य रमाइलो, हजुर एकदम नाचगान खानपिन आफ्नो वर्ष दिनको चाडबाड।
पश्चिम तराईमा थारू समुदायका लागि माघ विशेष पर्व हो। यस पर्वलाई विशेष बनाउन थारू बस्तीहरूमा घर आँगनको सरसफाई, नयाँ कपडाको जोहो, परम्परागत खानाका सामग्री सङ्कलन र सामुदायिक छलफलहरू चलिरहेका छन्। थारू समुदायले ढिक्री, घुङ्गी, माछा, सुँगुरको मासु, जाँड लगायत परम्परागत परिकार तयार गरिरहेका छन्।
खुब रमाइलो लाग्यो। हाम्रो संस्कृति थारू संस्कृति यस्तै चाहिन्छ। राम्रो भयो, एकदम राम्रो। सब चारैतिर से मान्छे जुटिया आइराखेछन्, आफ्नो भाषामा नाच गाना सुनाउँछन्, आफ्नो पेहरान पहिरे गहना गुट्ठी सब मगौरी तौक यो सब नेहगा घरान चोलिया सबै लगाएर आएछन्। पुरानो संस्कृति छोडे छैनन्।
गाउँ गाउँमा आयोजना हुने मेला महोत्सवमा थारू लोकनाचहरू तथा गीतहरूको रौनक उस्तै छ। अहिले थारू समुदायले मेला महोत्सवकै आयोजना गरेर माघ मनाउने गरेका छन्। यसले थारू संस्कृतिको संरक्षण र सम्वर्धनमा टेवा पुग्ने स्थानीयहरूको विश्वास छ।
जुन हाम्रो नयाँ पिँढीहरू आउँदैछन्, सानसाना छन्, उनीहरूलाई हाम्रो पुर्खा अग्रजहरूले हाम्रो पहिलाको चलन यस्तो थियो, यो तरिकाले चलाउँथ्यौँ र यस्तो कपडाहरू लाउनुपर्छ, यो हाम्रो ड्रेस हो, यो हाम्रो पहिचान हो र हामी चाहिँ पहिला चाहिँ यो तरिकाले हामी खेती गरेर यस्तो गर्छौँ, हामी हाम्रो ढकिया पहिचान हो, त्यो चिजहरू यस्तो यस्तो हुन्छ भनेर ती आउने पिँढीहरूलाई देखाउनुपर्छ र सिकाउनु बनाउन लगाउनु पर्छ जस्तो लाग्छ है मलाई।
बितेको वर्षको समीक्षा र आगामी वर्षको योजना बनाउने, घर व्यवहारको बन्दोबस्त गर्ने र गाउँको अगुवा अर्थात् बडघर महटवा निर्वाचन गर्ने पर्व पनि यही हो। हप्ता दिनभन्दा लामो चिसोले कठ्याङ्गिएको छ पश्चिम नेपालको तराई, तर यही तराईमा यति बेला थारू बस्ती गुल्जार बनेको छ। माघीको चहल पहल थारू बस्तीमा छ। यति बेला थारू बस्तीका स्थानीयहरूले माघी पर्वको रौनक महसुस गरिरहेका छन्। ठाउँ ठाउँमा महोत्सव मेलाहरूको आयोजना भइरहेको छ, नाचगान भइरहेको छ र खानपानको तयारी भइरहेको छ।
पश्चिम नेपालको तराईमा बसोबास गर्ने थारू समुदायले वर्षौंदेखि संरक्षण गरेर ल्याएको यो परम्परा अहिले पनि संरक्षणकै प्रयासमा जुटिरहेको छ थारू समुदाय। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभि, कोहलपुर।
पश्चिम तराईमा थारू समुदायका लागि माघ पर्व विशेष पर्व हो। यस पर्वलाई विशेष बनाउन थारू बस्तीको घर आँगनको सरसफाई तथा नयाँ कपडाको जोहो, परम्परागत खानाका सामग्री सङ्कलन तथा सामूहिक छलफलहरू चलिरहेका छन्। माघ पर्वको तयारीका बारेमा बाँकेका थारू समुदायका केही नागरिकलाई हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो महोत्सवले नै के अरे बचाइरहेको छ होइन। त्यही पनि हामीले अब एज अ के अरे कमिङ जेनेरेसनमा चाहिँ अवेरनेस क्रिएट गरेर त्यहाँ फिल्ड ठाउँ ठाउँमा अवेरनेस क्रिएट गर्यो भने यसमा बचाउन सकिन्छ।
पहिला जुन तरिकाले पहिला सक्कु जानकारी इन्फर्मेसन लेखन करत, आजकल ऊ चाहिँ अलिक कम हो रहल, तर पुरै हराइल चाहिँ नि हो, तर ऊ चाहिँ अनुसरण चाहिँ करती बात, मतलब आगक मनै चाहिँ सिखैती बात, उही अनुसार चाहिँ हाम्रो चाहिँ लेख जस्तै हाम्रो देखती बात, हाम्रो यी ड्रेस त नि लगाइ नि त, यी माघ आइल त हाम्रो सक्कु ड्रेस लगाएका आइती, यी चाहिँ हामा आगक मनै र हामा अग्रज हुक्रा सिखाइ त वही अनुसार चाहिँ हाम्रो फेरि सिक्ती बाती।
यो संस्कृतिमा के छ भनेपछि अब अहिलेको हाम्रो के अरे भर्खरको छोराछोरी नातिपनातिहरूले चाहिँ यो चिज चाहिँ एकदम छोडे जस्तै छ है। अब यो नछोड्नको लागि हामी बुढापाका मान्छे नै एकदम छोरी छोरालाई भन्नु पनि पर्छ र छोरी छोराहरू पनि अगाडि जानको लागि उनीहरू पनि धैर्य राख्नुपर्छ कि एउटा त्यो राखेन भनेपछि हामीहरू, किनकि हाम्रो यो संस्कृति एकदम पछाडि नै छ।
अहिले हाम्रो यो पहिरन भयो अनि भाषाहरू भयो अनि नाचगान सबै, पहिलाको नाच एकदम अर्ग्यानिक राम्रो थियो भने अहिले धेरै फरक भइराखेको छ। अनि डान्सर जस्तै गर्ने, डेगमा नाच्ने, पहिला हामी आफै मादल बजाउने, आफै गीत गाउने, आफै उ गर्थ्यौँ भने अहिले डेगमा गीत गाउने, डेगमा मादल बजाउने मान्छे त मादल बजाउनै जान्दैनन्, अहिले त गीत गाउन पनि जान्दैनन्। त्यही भएर हामी यो संस्कृति जोगाउनको लागि यसरी प्रत्येक साल माघी मनाउने र आफ्नो संस्कृति बचाउने, आफ्नो सबै भाषाहरू, आफ्नो पहिरनदेखि लिएर खानपिनदेखि लिएर सबै बचाउने भनेर हामी यसरी माघीको महोत्सव राख्छौँ प्रत्येक साल।
अब सबैले मिल्नु पर्यो, आफ्नो ठाउँ समाजका मान्छे सबै वर्गहरूले मिलाएर राख्छन् एक हिसाबले, सबै मिलेरै जानु पर्यो। वर्गको त्यो हिसाबमै त्यो अनुसार नै चल्नु पर्यो आफूले, त्यो सबैले मिल्नु पर्यो।
थारू समुदायमा विशेष रूपमा मनाइने माघी पर्व मनाउनका लागि रोजगारको सिलसिलामा भारत गएका थारू समुदायका व्यक्तिहरू धमाधम स्वदेश फर्कन थालेका छन्। माघ सबैभन्दा ठूलो पर्व रहेकोले उनीहरू पर्व मनाउनका लागि स्वदेश फर्किएका हुन्। माघ पर्वमा थारू समुदायको नयाँ वर्षका रूपमा समेत मनाउने गरिन्छ। माघ 1 गतेबाट यो समुदायले नयाँ वर्ष सुरु हुने गरेको छ। थारू समुदायमा पुस अन्तिम दिनदेखि माघ 2 गतेसम्म नाच्दै रमाउँदै हर्षोल्लासपूर्वक माघ पर्व मनाउने प्रचलन पनि रहेको छ। माघ आफूहरूको महत्त्वपूर्ण पर्व रहेकोले परदेशीकाहरू टाढाबाट भए पनि घर आउने र सकेसम्म माघ मनाउन आउने गरेको पाइने गरेको छ। नेपाल भारत गौरी फन्टा, चन्दन चौकी, बेलास सुवा र खर्कौला लगायतका नाका भएर परदेशीहरू माघ मनाउन स्वदेश फर्किएका छन्। माघ पर्वमा थारू समुदायकाहरूमा वर्षभरिको गतिविधिको समीक्षा गर्नुका साथै आगामी दिनका लागि योजना बनाउने चलन समेत रहने गरेको छ। समाज परिवार दुवै समीक्षा गर्दै योजना बनाउने कार्य समेत यस पर्वमा गर्ने गरिन्छ। खेतीपातीको काम सकिएपछि थारू समुदायबाट ठूलो सङ्ख्यामा युवा पुस्ता कामको खोजीमा भारत जाने गरेका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले सुरक्षा तयारीलाई तीव्रता पारेको छ।
नेपाल प्रहरीले आजदेखि देशभर निर्वाचन प्रहरी साबिकको म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि 1,49,090 जना निर्वाचन प्रहरीलाई भर्ना गर्ने लक्ष्य लिएको छ। यसमा नेपाल प्रहरीको 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा प्राप्त गरेको छ। गृह मन्त्रालयले स्वीकृत गरेपछि नेपाल प्रहरीले आजदेखि नै आवेदन खुल्ला गरेको हो। देशभरका जिल्ला प्रहरी कार्यालयमा इच्छुक उम्मेद्वारले लाइनमा लाग्न थालेको पनि बताइएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रहरी परिसर र उपत्यका बाहिरका सबै जिल्ला प्रहरी कार्यालयमा आवेदन बुझाउन सकिने व्यवस्था मिलाइएको हो। आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक बिदाको दिनमा पनि फारम बुझाउन सकिने नेपाल प्रहरीले बताएको छ। निर्वाचन प्रहरी बन्न 18 वर्ष पुरा भई 54 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्नेछ। शैक्षिक योग्यता साधारण लेखपढ गर्न जान्ने भए पुग्ने बताइएको छ। उम्मेद्वार कुनै राजनैतिक दलको सदस्य नभएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा नलागेको र शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुपर्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले कुनै राजनैतिक दललाई देशभरका मतदाताको विवरण आवश्यक परेको खण्डमा निश्चित शुल्क तिरेर उपलब्ध गराउने व्यवस्था गरेको छ। निर्वाचन आयोगले तयार पारेको प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका अनुसार देशभरका मतदाता नामावलीका लागि 10,000 रुपैयाँ तिरेर लिन सकिने जनाएको छ। त्यसका लागि निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता भएका दलहरूलाई दलको औपचारिक पत्रको आधारमा उपलब्ध गराइने व्यवस्था गरिएको हो। निर्वाचन आयोगले मतदाताको जन्ममिति, नागरिकता नम्बर र मोबाइल नम्बर बाहेकको विवरण विद्युतीय रूपमा उपलब्ध गराइने जनाएको छ। आयोगले हार्ड ड्राइभ वा पेन ड्राइभमा यस्तो विवरण उपलब्ध गराउने जनाएको छ। एउटा प्रदेशको मात्र विवरण चाहिएको खण्डमा 5,000 रुपैयाँ तिरेर लिन सकिने व्यवस्था गरिएको हो। निर्वाचन अधिकृतले कुनै मतदाता दलको प्रतिनिधि वा उम्मेद्वारले मतदाता नामावली हेर्न वा आफ्नै खर्चमा सार्न चाहेमा मतदाता नामावली च्यात्न, बिगार्न वा केरमेट गर्न नपाउने गरी हेर्न वा सार्न दिनुपर्नेछ। फोटो सहितको मतदाता नामावली सम्बन्धित मतदाताले र फोटो बाहेकको मतदाता नामावली जो सुकैले हेर्न सक्ने कुराको जानकारी मतदाता, दल र उम्मेद्वारलाई दिनुपर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यही पुस 23 गते बिहान 10 बजेदेखि बिहिबार बिहानसम्म देशभर 19वटा विपदका घटना घटेका छन्। त्यसमध्ये 15वटा आगलागीका घटना भएका हुन्। विपदमा परेर कुल 48 जना घाइते भएकोमा एकजनाको निधन भएको हो। विपदका कारण कुल 10,12,000 बराबरको क्षति भएको छ। प्राधिकरणका अनुसार कैलाली, कञ्चनपुर, अछाम, डडेलधुरामा आगलागी हुँदा रुकुम पूर्व र कालीकोटमा वनमा डढेलो लागेको छ। सुर्खेत र डोटीमा जनावरको आक्रमणका घटना घटेका छन्। यसैगरी पुस 22 गते बिहान देखि 23 गते बिहानसम्म देशभर 19वटा विपदका घटना घटेका छन्। त्यसमध्ये 17वटा आगलागीका घटना भएका हुन्। पुस 21 गते बिहानदेखि 22 गते बिहानसम्म देशभर कुल 24वटा विपदका घटना घटेका छन्। त्यसमा 18वटा आगलागीका घटना भएका हुन्। हिउँदयाममा विभिन्न कारणले आगलागीका घटनामा वृद्धि भएको जनाइएको छ। सावधानी अपनाउन, आगो बालेपछि निभाउन तथा ज्वलनशील पदार्थ जथाभावी नराख्न प्राधिकरणले सर्वसाधारण सबैमा आग्रह पनि गरेको छ। कर्णाली प्रदेशका 79वटा स्थानीय तहमध्ये 32वटा पालिकामा बालविवाह अन्त्य गर्ने रणनीति तयार भइसकेको जनाइएको छ। कर्णाली प्रदेशमा देशका धेरै बालविवाह हुने र त्यसको चौतर्फी असर बढ्न थालेपछि बालविवाह विरुद्धको साझा सञ्जालको सहयोगमा 32 पालिकामा बालविवाह अन्त्यको रणनीति तयार पारिएको हो। 3 वर्षको अवधिमा ती रणनीति तयार भएका हुन्। सञ्जालका वकालत अधिकृत निकिता कठायतले सञ्जालमा कर्णालीका 100 भन्दा बढी सङ्घ संस्था आबद्ध रहेको र यसको मुख्य लक्ष्य बालविवाह अन्त्य गराउनु रहेको बताउनु भएको छ। उहाँले सञ्जालको अग्रसरतामा कर्णाली प्रदेश सरकारले पनि बालविवाह विरुद्धको रणनीतिक निर्माण गरेको बताउँदै अब बाँकी पालिकामा पनि रणनीतिक तयार गर्ने काम भइरहेको उल्लेख गर्नुभएको हो। रणनीति तयार भएपछि स्थानीय तहमा बालविवाह अन्त्यको काम गर्न सहज हुने र यसले बालविवाहमा कमी ल्याउने उहाँको दाबी रहेको छ। यही अवधिमा सञ्जालले 20 वर्ष मुनिका बालविवाह गरेका 120 बालिकालाई अत्यावश्यक उद्धार तथा सहयोग समेत गरेको छ। बाँकेको कोहलपुर नगरपालिकाको 19औं नगर अधिवेशन आज सम्पन्न भएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्यको अध्यक्षतामा बसेको अधिवेशनले महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको हो।
कोहलपुर नगरपालिकाको 19औं नगर अधिवेशनले महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082, घर नक्सा पास अभिलेखीकरण र कोहलपुर नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनमा प्रस्ताव भए बमोजिमको कोहलपुर नगरपालिकाको सङ्गठन संरचना तथा दरबन्दी लगायतका विषयहरू नगरसभाले पारित गरेको हो।
यस नगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 का कार्यपालिकाका निर्णयहरू, घर नक्सा पास अभिलेखीकरण, कोहलपुर नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2082, नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन प्रस्ताव भए बमोजिमको कोहलपुर नगरपालिकाको सङ्गठन संरचना तथा दरबन्दी तेरित लगायत पेश भएका विषयहरू सर्वसम्मतिबाट स्वीकृत भएको घोषणा गर्दछु।
अधिवेशनमा नगरपालिकाकै उपप्रमुख सङ्गीता सुवेदीले चालु आर्थिक वर्षको संशोधित बजेट तथा अर्धवार्षिक समीक्षा तथा प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
33 करोड 50 लाख 1084 रुपैयाँ 14 पैसा खर्च भई कुल बजेटको 28.49% बजेट खर्च भएको छ, जसमा चालुतर्फ 35.11% र पुँजीतर्फ 17.61% खर्च भएको छ।
कोहलपुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठले नेपालगञ्ज मेडिकल कलेजले अतिक्रमण गरेको 6 बिघा जग्गाको व्यवस्थापन गरिनुपर्ने लगायतका विषयमा आफ्नो धारणा राख्नुभयो। उहाँले कोहलपुरमा सभाहल निर्माण आवश्यकता रहेको, सहरका विभिन्न स्थानमा ढल निकासको व्यवस्था मिलाउनका लागि पनि आग्रह गर्नुभयो।
मेयर साहबलाई लगेर त्यो हामीले अवलोकन गरेका छौँ। त्यहाँ ढल निकास भएको छैन, त्यहाँ एकदमै जङ्गल बनाएर राखिएको छ। त्यस जग्गामा सरकारी कार्यालयहरूलाई राख्नुपर्छ र त्यस जग्गालाई व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो वडावासीको वार्ड नम्बर 2 का 5 का अन्यत्र सबै वडाहरूको वडावासीहरूको जिज्ञासा भएका कारणले गर्दा आजको यो हलमा उपस्थित सम्पूर्ण सभा सदस्यहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु कि यसलाई एउटा एजेन्डाको रूपमा, योजनाको रूपमा यसलाई अगाडि बढाइयोस्।
अधिवेशनले नगरपालिका क्षेत्रभित्र घर नक्सा पास अभिलेखीकरणलाई अबका दिनहरूमा प्राथमिकताका साथ लागू गर्ने योजना बनाएको छ। जेनजी आन्दोलनले पारेको असरको कारण बजेट कार्यान्वयनमा समस्या उत्पन्न भएकाले अबका दिनहरूमा योजना कार्यान्वयनलाई तीव्र बनाइने बताएको छ। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया र कैलाली जिल्लाको सिमानाका रूपमा रहेको कर्णाली नदीको सतीघाट क्षेत्रलाई नेपालकै पहिलो फिस सेन्चुरी क्षेत्र घोषणा गरिएको छ। बर्दियाको राजापुर नगरपालिका र कैलालीको टिकापुर नगरपालिकाले सतीघाट पुलको वरिपरिको करिब 4 वर्ग किलोमिटर क्षेत्रफललाई फिस सेन्चुरी क्षेत्र घोषणा गरेका हुन्।
कर्णाली नदीमा करिब 197 प्रजातिका माछा रेकर्ड गरिएको छ। कर्णाली नदी जलीय जैविक विविधताका साथै रैथाने माछा प्रजननका लागि उपयुक्त क्षेत्र मानिन्छ। तर पछिल्लो समय नदीको उत्खनन, महाजालको प्रयोग, विष तथा करेन्ट लगाई माछा मार्न थालेपछि जलीय जैविक विविधतामा ह्रास आई माछाको प्रजाति र सङ्ख्यामा कमी हुँदै गएको तथ्याङ्कले देखाउँदछ। कर्णाली नदीमा माछा लोप हुँदै गएपछि माछा मारेरै जीविकोपार्जन गर्ने सोनाहा तथा राजी समुदायको पेसा समेत सङ्कटमा पर्न थालेपछि माछा तथा जलचर एवं जलीय जैविक विविधताको संरक्षण गर्ने उद्देश्यले नेपालमै पहिलो पटक कर्णाली नदीको सतीघाट क्षेत्रलाई फिस सेन्चुरी घोषणा गरिएको हो। कर्णाली नदी किनारामा आयोजित कार्यक्रममा राजापुर नगर प्रमुख दिपेश थारू र टिकापुर नगर प्रमुख रामलाल डगोराले संयुक्त रूपमा घोषणापत्रमा हस्ताक्षर गर्नुभयो। फिस सेन्चुरी घोषणा गर्दै राजापुर नगर प्रमुख दिपेश थारूले माछा संरक्षणले नदी तटीय क्षेत्रमा बस्ने स्थानीयलाई फाइदा नै हुने भन्दै कर्णाली नदीलाई अध्ययन र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने बताउनुभयो।
दिगो विकास लक्ष्यमा पुग्नका निमित्त यो आसपास क्षेत्रका जनताहरूका निमित्त विशेष कार्यक्रम बनाएर अगाडि बढाउने कार्यक्रमहरू पनि लिएर अगाडि बढ्ने हामीले बाचा पनि गरेका छौँ र प्रतिबद्धता पनि गरेका छौँ।
त्यसैगरी फिस सेन्चुरी घोषणा सभामा बोल्दै टिकापुर नगर प्रमुख रामलाल डगोराले फिस सेन्चुरी कार्यक्रमलाई घोषणामा मात्र सीमित नराखी नगरपालिकाले कार्यविधि बनाएर नै लागू गर्ने बताउनुभयो।
लोप हुँदै गइरहेको माछालाई अब तपाईँ हामीले कसरी संरक्षण गर्ने भन्दाखेरि एउटा रेड जोन अथवा जोन एरिया अथवा सीमित एरियालाई चाहिँ घोषणा गर्नुपर्छ कि माछा चाहिँ त्यहाँनिर गएर संरक्षण र प्रवर्धन र प्रजनन गरोस्।
राजापुर नगरपालिका वडा नम्बर 3 को टेडिया घाटदेखि वडा नम्बर 4 को छेदिया घाटसम्म र टिकापुर नगरपालिकाको वडा नम्बर 8 को फाटादेखि अर्नवा घाटसम्म मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको छ। नेपालमै पहिलो पटक घोषणा गरिएको कर्णाली नदी माछा प्रजातिका साथै डल्फिन, ओत र घडियाल गोहीको वासस्थान क्षेत्र हो। जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै जलचरको संरक्षण हुने भएको छ। देशमै पहिलो पटक घोषणा गरी व्यवस्थापन गर्न थालिएको यस क्षेत्रलाई नमुनाको रूपमा समेत हेरिएको छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।
देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज पनि तराई र पहाडी भेगका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको थियो। देशको तराईका भूभागमा हुस्सु तथा कुहिरोको प्रभावले दैनिक जनजीवन, पर्यटन, स्वास्थ्य सँगसँगै हवाई तथा सडक यातायातमा आंशिक प्रभाव पर्ने देखिएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले सर्वसाधारण सबैलाई आग्रह पनि गरेको छ। देशभर पछिल्लो समय चिसो बढ्ने क्रम बढ्दै गएको छ। काठमाडौँमा आज बिहानको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको थियो। यस्तै डडेलधुरा, दिपायल, सुर्खेत लगायतका ठाउँको तापक्रम काठमाडौँको भन्दा कम देखिएको हो। यस्तै जुम्ला, जोमसोम, जिरी लगायतका हिमाली भेगको तापक्रम माइनसमा झरेको छ। हिजो र अस्ति घटेको सुनको भाउ आज तोलामा 2100 रुपैयाँले बढेको छ। सुनको तोलामा आज 2100 रुपैयाँले बढेर तोलाको 2,67,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीमा तोलामा 55 रुपैयाँले घटेर तोलाको 4780 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालका थारू समुदायले मनाउने माघी अर्थात् माघ पर्वको तयारी तीव्र। माघी पर्व नजिकिएसँगै गाउँ गाउँमा मेला महोत्सवको उल्लास। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन प्रहरीको भर्ना खुल्यो। भर्ना हुनका लागि आजदेखि माघ 1 गतेसम्म निवेदन दिन सकिने। कुनै राजनैतिक दललाई मतदाताको विवरण लिनु परेमा निश्चित शुल्क तिरेर लिन सकिने। निर्वाचन आयोगले निर्वाचन निर्देशिका अनुसार उपलब्ध गराउने। पछिल्लो समय आगलागीका घटनाहरू बढ्दै यही पुस 23 गते बिहान 10 देखि बिहिबार बिहानसम्म देशभर 19वटा विपदका घटना घटे र कर्णालीका 32वटा पालिकामा बालविवाह अन्त्य गर्ने रणनीति तयार। रणनीतिले बालविवाह अन्त्यको काम गर्न सहज हुने अपेक्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।